छेउको साथीलाई कस्तो हुनुहुन्छ सोध्नुहोस्, अनि क्रिसमसको शुभकामना छ भने भन्नुहोस्, जय मसीह छ भन्नुहोस्, स्वागत छ पनि भनिदिनुहोस् है। धेरैजना पाहुना आउनु भएको छ, उहाँहरूलाई स्वागत छ पनि भनिदिनुहोस् छेउमा एकले अर्कालाई। ठिक छ भन्नुभयो, स्वागत छ भन्नुभयो। ल हस्। ल सबैले यता सुनिदिनुहोस् है, मिलेर बस्नेछौँ। अब गर्मी छैन, जाडो जाडो छ, रमाइलो हुन्छ होइन त, खाँदेरै बस्दा राम्रै हुन्छ जस्तो लाग्छ। ल अलिक मिलेर नै बस्नेछौँ। ल अब बाहिरभित्र सबैले हामी सुन्नेछौँ। हुन्छ। ल तपाईँ सबैलाई फेरि पनि प्रभुको जन्मोत्सवको शुभकामना छ, क्रिसमसको शुभकामना छ तपाईँ सबैलाई। जो रेगुलर आइराख्नु भएको छ गोंगबु इसाई मण्डलीको सदस्यहरू, तपाईँहरूलाई पनि स्वागत छ, तपाईँहरूलाई पनि शुभकामना छ। र पहिलोपटक यस प्रकारले चर्चमा आउनुभएको छ भने पनि अरू कतिवटा मण्डलीबाट पनि आउनुभएको जस्तो लाग्छ, तपाईँहरूलाई पनि स्वागत छ। अनि पहिलोपटक चर्चमा आउनुभएको छ, क्रिसमस आज विशेष 25 डिसेम्बर क्रिसमस भनेर सुन्नुभयो, आउनुभएको छ भने पनि तपाईँहरूलाई विशेष स्वागत छ है, तपाईँहरूलाई पनि शुभकामना छ। अनि क्रिसमस भन्दै गर्दाखेरि चाहिँ अब हामीले धेरैचोटि सुनेका छौँ होइन, सुनेका छौँ, देखेका छौँ। बिहानदेखि नै समाचारहरू हेर्दै थियौँ, समाचारमा पुरा सबै समाचारले समेट्नु भएको छ, आज क्रिसमसको दिन भनेको छ। तर अब अप्ठ्यारो दुःखद कुरा, अप्ठ्यारो कुरा चाहिँ आज नै धेरै कार्यक्रमहरू राखेको रहेछ कि काठमाडौँ भ्यालीमा। तपाईँले विचार गर्नुभयो भने आज सबभन्दा ठुलो कार्यक्रम चाहिँ यो टियुको ग्रेजुएसन राखिदिएको रहेछ। अनि क्रिस्चियन समुदायले धेरै रिक्वेस्ट गर्नुभयो, हामीले गरेका थियौँ, हाम्रो अग्रजहरूले गर्नुभयो। मन्त्रालयमा गएर मन्त्रीहरूलाई भेटेर प्रधानमन्त्रीलाई भेट्दाखेरि उहाँहरूले मान्नु भएन। आजको दिन नगरिदिनु भए हुन्थ्यो, किनभने सबै धेरै जवानहरू जो चाहिँ क्रिस्चियनहरू हुनुहुन्छ उहाँहरूको त क्रिसमस कार्यक्रम त चर्चमा त छोड्ने कुरो भएन, वर्षमा एक दिन कार्यक्रम हो भनेर अनुरोध गर्दा पनि उहाँहरूले सार लिनु भएन। अनि अहिले धेरै क्रिस्चियन युवाहरू अहिले ग्रेजुएसनको लागि उहाँहरू लाइन लागेर बस्नु भएको छ, चर्चमा आउनुपर्ने हो खासमा होइन, क्रिस्टको जन्मोत्सव मनाउनको लागि। तर पनि हामी जति पनि हामी आएर यस प्रकारले आएका छौँ, हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वरको उपस्थिति जहाँ पनि रहन्छ नि, होइन र? मण्डलीभित्र मण्डली बाहिर जहाँ पनि प्रभुको उपस्थिति रहन्छ नै। अनि हामी क्रिसमसको कुराहरू गर्दै गर्दाखेरि क्रिसमस भन्ने बित्तिकै जन्मोत्सव हो नि, होइन? प्रभुको जन्मोत्सवको कुरा हो, प्रभु येशू जन्मनु भएको भनेर हामीलाई थाहा छ। अनि जन्म भन्ने बित्तिकै रमाइलो हुन्छ, त्यो पनि हामीलाई थाहा छ, होइन? संसारमा त्यस्तो कोही व्यक्ति होला जसको जन्ममा मान्छेहरू दुःख मनाउँछ? छैन है। जन्म भन्ने बित्तिकै खुसियाली नै हुन्छ, होइन? त्यही भएर तपाईँ चर्चभित्र पस्नु हुने बित्तिकै तपाईँले यसो हेर्नुभयो होला, होइन? केही रमाइलो, अरू बेलाभन्दा अलिकति बत्ती पनि बालेको, अलिकति रमाइलो, होइन? त्यो रङ्गी चङ्गी देखिएको, त्यो भनेको त हामी रमाइलो गर्दैछौँ भन्नु खोजेको, होइन? जन्मोत्सव हो नि त, प्रभुको जन्मोत्सव मनाएको, होइन? हाम्रो आफ्नै जन्मदिन हुँदाखेरि त हामी रमाइलो गरेको हुन्छौँ। झन् संसारलाई मुक्ति दिने जो प्रभु हुनुहुन्छ, उहाँ संसारमा जन्मनु भएको, अनि उहाँको खुसियाली जन्मोत्सव हामी मनाउँदा झनै धेरै खुसियाली मनाइरहेको हुन्छौँ। अघि पनि एउटा पद हामीले स्तुति प्रशंसाको बेलामा पढिदिनु भयो, एल्डर मिनुले पढ्नुभएको थियो। त्यही कुराहरू नै हो। आज जन्मोत्सवको बारेमा छोटो गरिकन वचनबाट हेर्दाखेरि, धेरैमा लामो त हेर्दिनँ, हामी छोटो गरिकन विचार गर्नेछौँ। मुख्य गरिकन पदहरू चाहिँ आज हेर्न खोजेको बाइबलको खण्डबाट चाहिँ लुकाको सुसमाचार 1 अध्यायको 26 देखि 38 पद अनि 2 अध्यायको 1 देखि 20 पद हो। म त्यो सबै पद चाहिँ पढ्दिनँ, तर अघि जुन खण्डबाट पढ्नुभएको थियो त्यही खण्डलाई आधार बनाएर दुई चारवटा कुराहरू हामी हेर्ने कोसिस गर्नेछौँ। हुन्छ, किन क्रिसमस मनाइन्छ, हुन्छ नि एक प्रकारले किन यो उत्सव मनाइन्छ भन्दाखेरि त्यो कुराहरू हामी हेर्नेछौँ। सारा संसारभरि नै आज 25 डिसेम्बर भन्ने बित्तिकै ख्रिस्ट येशूको जन्मोत्सवलाई मनाउने गरिन्छ, रमाइलो गर्ने गरिन्छ, होइन? कतिले जानेर गरेको छ, कतिले नजानेर गरेको छ, कतिले साथीले जाउँ भनेर लिएर आएर गरेको छ, कतिलाई छिमेकीले, होइन, घरको छिमेकीले, छेउको साथीले आज चर्चमा कार्यक्रम छ जाउँ भनेर लिएर आउनुभएको होला, तपाईँहरू आउनु भएको छ। जसरी भए पनि हामी छौँ, होइन? आफ्नो आफ्नो तरिकाले भए पनि हामी यहाँ मण्डली भवनमा छौँ। तपाईँहरू समय निकालेर आउनुभएको छ, धेरै धन्यवाद। अघि पढेको पदलाई म एकचोटि फेरि आधार बनाउँछु, त्यसपछि हामी एक दुईवटा कुराहरू गर्नेछौँ।
मत्तीबाट पढ्नुभएको थियो। मत्तीको सुसमाचार 1 अध्यायको उहाँले पढ्नुभएको 21 पददेखि त्योभन्दा अगाडि पनि हामी पढ्न सक्छौँ, होइन? यहाँनिर लेखेको छ, तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे। भन्नाले कसले विचार गर्दै थियो भन्दा योसेफ र मरियमको कुरा यहाँ गरिएको छ है। उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। यो चाहिँ प्रभु जन्मनुभन्दा अगाडि गरेको वार्तालाप, होइन? त्यसपछि अगमवक्ताद्वारा चाहिँ परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै सबै कुराहरू भएका हुन् भनेर भन्यो। र हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग भनेर चाहिँ अघि हामीले पढेको थियौँ, होइन त? त्यसपछि चाहिँ योसेफ निन्द्राबाट बिउजे भनेर भन्ने कुराहरू यहाँ देख्छौँ। हामीले देख्दाखेरि, हामीले बुझ्दाखेरि येशू प्रभु संसारिक आमा बुवाहरू चाहिँ को को हुनुहुन्थ्यो? योसेफ र मरियम हुनुहुन्थ्यो, होइन? हामीहरूको सोसाइटी, हामीहरूको समाज अनुसारले भन्दाखेरि छोराछोरीलाई परिचय गराउनु पर्यो भने प्रायः कसरी परिचय गराइन्छ, याद गर्नुभएको छ? कसको छोरा? फल्नाको छोरा भन्छ, होइन? फल्नाको छोरा भन्दा सबभन्दा पहिला बाउको भनिन्छ कि आमाको भनिन्छ? प्रायः गरेर बाउको भन्छ जस्तो लाग्छ, होइन? है, फल्नाको छोरा, फल्नाको छोरी भन्छ। आमाको नाम चाहिँ दोस्रो चोटि, दोस्रो भागमा मात्रै राख्ने गरेको छ कि। पहिला चाहिँ बाउकै नाम आउँछ है, फल्नाको छोरा होइन, फल्नाको श्रीमती भन्ने चाहिँ बाउ, घरको बाउलाई नै पहिला भनेको छ। तर एउटा यसो विचार गरौँ, घरमा सन्तान जन्माउनलाई, बच्चा जन्माउनलाई बाउले दुःख गर्दैन भनेको त होइन, तर आमा र बुवाको भूमिकाले हेर्ने हो भने सबभन्दा धेरै सङ्घर्ष कसले गरेको हुन्छ होला? यताबाट आमाले भन्दै हुनुहुन्छ, उताबाट बाउले भन्दै हुनुहुन्छ हो, हो, यताबाट आमाले भनिदिनु भयो, होइन, यताबाट चाहिँ बाउले भन्नुहुन्छ होला, होइन, आफ्नो ठाउँबाट आफै भन्ने हो। तर यसो हेर्दाखेरि तपाईँ र मेरो दिमाग लाउने हो भने एउटा बच्चा जन्माउनको लागि, घरमा बच्चा जन्मिनको लागि धेरै सङ्घर्ष, शरीरदेखि, शारीरिक रूपलेदेखि मानसिक विचार, आत्मिक हरेक कुरामा कसले बढी सङ्घर्ष गरिरहेको हुन्छ होला त? आमाले नै हो नि, होइन र? बाउले शारीरिक रूपमा केही कष्ट भोग्नु पर्दैन होला बच्चा जन्माउँदाखेरि, पर्छ? हाम्रो कोही बाउ त्यस्तो हुनुहुन्छ कि? हँ? होइन? आमाले जसरी शारीरिक रूपमा कष्ट भोग्नुहुन्छ बच्चा जन्माउँदाखेरि, बच्चा जन्माउने घटना मात्रै भनेको छैन, त्यो दिन मात्रै भनिरहेको छैन है, होइन? 8-9 महिना, 10 महिना, 9 महिना अगाडिदेखि कुरा गर्दैछौँ। जब गर्भमा बच्चा रहन्छ, त्यसपछि जब आमाले जे जे विचार गर्न थाल्नुहुन्छ बच्चाको आमाले, त्यसपछि जसरी 8-9 महिना जसरी कोखमा राख्नुहुन्छ, जसरी बढाउनुहुन्छ, बच्चाको ख्याल गर्नुहुन्छ, शरीरमा जुन परिवर्तन आउँछ, शरीरमा जुन कष्ट आउँछ, बाउले त्यो भोग्न पर्दैन जस्तो लाग्छ, पर्दै पर्दैन नि, होइन? बाउलाई त केही परेन। तर जन्मिसकेपछि फेरि कसको बच्चा भनिदिएको छ? बाउको बच्चा भनिदिएको छ। त्यो बच्चा जन्माउने आमालाई चाहिँ त्यो विचारमा कसले हुन्छ नि, आमाको खुट्टामा उभिएर विचार गर्ने हो भने के हुन्छ होला? बच्चै जन्माइदिएछ, 9 महिना गर्भमा बच्चा जन्माइदिएछ, अनि जन्मेपछि कसको बच्चा भनिदिएछ? बाउको नाम पो आएको छ त्यहाँ त। है, व्यावहारिक रूपमा अलिक मिल्दैन, होइन त? व्यावहारिक रूपमा भन्दाखेरि सबभन्दा पहिला त जसले जन्मायो उहाँको भनिदिएको भए त कमसेकम त्यो दिन त खुसी त हुन्थ्यो होला नि त फेरि, होइन? तर हाम्रो समाज कस्तो भइदियो? बाउको नाम आइदिएछ। हामीले मरियमको जीवनलाई हेर्ने हो भने प्रभुलाई जन्माउने बेलामा मरियमको जीवनमा कस्तो भयो होला तपाईँले विचार गर्नु त। अघि हामीले पढेको पदमा हेर, कन्याले गर्भधारण गर्नेछिन् भनेको छ है। बिहा गरेको छ, के अरे बिहा गर्नेवाला छ, कन्या भनेको छ, बिहा गरेको छैन। तर पवित्र आत्मा परमेश्वरले त्यो आश्चर्य कर्म गर्नुहुन्छ अनि त्यो अगमबाणी हुन्छ कि कन्याबाट चाहिँ येशू ख्रीष्ट जन्माउनु हुनेछ है भनेर अगमबाणी हुन्छ। अब मरियमको जीवनमा के होला? जन्माउने पार्ट एउटा भयो है, जन्मिने घटना त अर्को कुरा रह्यो, तर जन्माउनु भन्दा अगाडि नै मरियमलाई के च्यालेन्ज भयो दिमागमा? म त कन्या छु, अब फेरि भनिँदैछ मैले बच्चा जन्माउने छु भनेको छ। हे? त्यो बेला कस्तो भयो होला मरियमको जीवनमा? पक्कै उसले सहर्ष खुसी साथ, ए भइहाल्छ, ए रमाइलो छ भइहाल्छ भनेन होला उसले त्यतिखेर, होइन? सुरुमै भनेन होला, उसलाई त सक भयो होला सुरुमा भन्दाखेरि त, मैले बिहा गरेको छैन, कसरी त्यो कुरा हुन्छ? स्ट्रेस भयो होला, तनाव भयो होला, गाह्रो भयो होला, छेउको साथीले केही भन्छ कि भन्ने भयो होला। हामी त्यो यहाँ देख्दछौँ। आजको विषय चाहिँ फोकस गरेर हेर्नु खोज्दाखेरि चाहिँ सङ्घर्षबाट आशिषतर्फ मरियम र मुक्तिदाताको जन्म भनेको छ है त। मरियमको जीवन पनि हेर्न लाग्दैछौँ हामीले। मरियमको जीवन सङ्घर्ष गर्नुभयो मरियमले, तर त्यो सङ्घर्षले आशिष ल्याउनु भयो, उहाँको परिवार मात्रै संसारमा आशिष ल्याउनु भयो अनि ख्रीष्ट येशूको जन्म भयो। अनि यहाँनिर भनिएको रहेछ परमेश्वरको ठुलो आशिष चाहिँ प्राय गरेर ठुलो सङ्घर्षको बाटो हुँदै जन्मन्छ अरे। है, कुनै पनि कुरा परमेश्वरले ठुलो आशिष दिन लाग्नु भएको छ भने त्यहाँ ठुलो सङ्घर्ष भएर आउँछ अरे भनेर चाहिँ कि सङ्घर्ष, गाह्रो, च्यालेन्ज नभइकन त्यहाँ आशिष आउँदैन भनेको छ, होइन? मरियमले त्यो सङ्घर्ष, त्यो कष्ट, त्यो पीडा नसहनु भएको भए येशू ख्रीष्ट जन्मनु हुने थिएन। मरियमले हुँदैन म जन्माउँदिनँ भनेको के हुन्थ्यो होला? मुक्तिदाता संसारमा जन्म लिनु हुने थिएन होला नि, होइन? तर मरियमले जब त्यो सङ्घर्षलाई सहर्ष स्वीकार्नुभयो अनि मात्रै येशू प्रभु जन्माउनु भएको त्यहाँ हामी देख्दछौँ। हामी धेरै जसो सोच्दछौँ, विचार गर्दछौँ कि यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने सबै कुरा सजिलो हुन्छ, जीवनै सजिलो छ भनेर हामी विचार गर्न सक्छौँ। परमेश्वर मसँग हुनुहुन्छ भने मेरो सबै जीवन के हुन्छ, एकदम सजिलो, इजी भइहाल्छ भनेर सम्झन्छौँ होला। तर मरियमको जीवनले हामीलाई फरक सत्य सिकाउँछ भनेको छ। तर मरियमको जीवनलाई हेर्ने हो भने चाहिँ फरक पाठ हामीले पाउँछौँ कि परमेश्वरको कृपा हुनु भनेको सङ्घर्ष नआउनु होइन, तर सङ्घर्षभित्रै परमेश्वरको उद्देश्य हुनु हो। यो वाक्य म फेरि दोहोऱ्याउँछु, हामीले एकचोटि फेरि सम्झिने कोसिस गरौँ है। परमेश्वरको हाम्रो जीवनमा कृपा अनुग्रह हुनु हो भनेको मतलब हाम्रो जीवनमा सङ्घर्ष हुँदैन भन्नु खोजेको होइन। परमेश्वरले तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ भन्नु मतलब तपाईँ मलाई गाह्रो हुँदैन भनेको होइन। परमेश्वरले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भन्नु मतलब हामीलाई च्यालेन्ज हुँदैन भनेको होइन। तर के भने, तर त्यो सङ्घर्ष, गाह्रो, अप्ठ्यारो हुँदाहुँदै परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ भन्नु खोजेको हो। हेर्नु है, यो लाइन बुझ्यो? हामी सबैले बुझ्न कोसिस गरौँ। हामी नयाँ पुरानो जति पनि छ हामी यहाँ के अरे प्रभुको जन्मको कुरा गर्दै गर्दाखेरि हामी याद गर्नुपर्ने कुरा, क्रिस्चियन भयो भन्दैमा, चर्च गयो भन्दैमा सबै कुरा राम्रो हुन्छ भन्ने होइन। जो चर्च जानुहुन्छ उहाँलाई झन् धेरै च्यालेन्ज हुन्छ होला, तपाईँले विचार गर्नुहोस्। घरले इन्कार गरेको छ, साथीले इन्कार गरेको छ, कसले इन्कार गरेको छ, यो हुँदैन भनेको छ, त्यो हुँदैन, त यो पनि खाँदैनस् भनेको छ, यो पनि गर्दैनस् भनेको छ, झन् के भएछ, हाम्रो सम्बन्धहरू टाढो भएको अवस्था हुन सक्दछ। भनौँ मतलब तपाईँ र मैले प्रभुलाई जीवन सुम्पेर जब क्रिस्चियन भएर अगाडि बढ्छौँ, प्रभुले प्रेम गर्नुहुन्छ, हामीले स्वीकार्छौँ, यसको मतलब सबै कुरा सहज हुन्छ भनेको होइन भन्नु खोजेको है। सहज छैन जिन्दगी, कहाँ सहज छ? सजिलो छ जिन्दगी? छैन नि, गाह्रो छ। तर एउटा कुरा यहाँ भन्नु खोजेको चाहिँ गाह्रो भए पनि परमेश्वरले त्यहाँबाट काम गर्नुहुन्छ भनेको। मरियमको जीवनमा सजिलो थिएन येशू प्रभुलाई जन्म दिनको लागि, मेन्टली तयार हुनुको लागि। जो चाहिँ कन्या थियो उसलाई सुरुमै च्यालेन्ज भयो भनिहाल्यो। जन्म दिनुभन्दा अगाडि नै मलाई स्ट्रेस भयो होला, गाह्रो भयो होला, मलाई के भन्छ मान्छेहरूले, होइन? त्यसपछि उसले के भन्यो होला, गाह्रो भयो नि उसलाई त्यहाँनिर है, कसले सुनिदिने उसको कुरा? इन्कार गर्नु पनि भएन, स्वीकार गर्नु पनि भएन। ल हेर्नु, यस्तो स्टेजमा है, इन्कार गरौँ, परमेश्वर बोल्दै हुनुहुन्छ, स्वीकार गरौँ, मेरो छिमेकीले, मेरो परिवारले, मेरो आफन्तले मलाई के भन्छ? येशूको जन्मभन्दा पनि अघि मरियमले धेरै पीडा, डर र अनिश्चितता भन्दो रहेछ नि, होइन, को सामना गर्नु भनेको छ। येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि नै, जन्म दिने कुरा त अर्को ठाउँमा रहेछ, जन्मनुभन्दा अगाडि नै मरियमले त्यो पीडा सहनु भएको हामी देख्दछौँ। प्रभु येशू जन्मनुभन्दा अगाडि मरियमले के के सङ्घर्ष गर्नुभयो होला त? सामाजिक रूपमा र भावनात्मक रूपमा उहाँलाई के गाह्रो भयो होला विचार गर्नु है। एउटा बच्चा जन्मने आमालाई के हुन्छ? मरियम जवान थिइन् र मग्नी भएकी थिइन्, होइन? कुरा चाहिँ चल्यो, जवान थियो तर बिहा हुन बाँकी थियो, होइन? कुरा त त्यही हो नि त। विवाह अगाडि गर्भवती हुनु समाजमा एकदमै लाजमर्दो कुरो हो, त्यो होइन त? त्यही हो नि त, होइन? मग्नी पनि भएको छ, बिहाको कुरा चलेको छ, होइन? अर्को महिना बिहा हुने भनेको छ, तर बिहा गर्नुपर्ने मान्छे चाहिँ अहिले गर्भवती भएको छ। के हुन्छ? समाजले के भन्छ? यहाँ त त्यही घटना भएको छ त। मरियमलाई के भयो होला त्यो बेलामा? मानिसहरूको आलोचना आयो होला, अपमान गर्यो होला, अस्वीकृत गर्यो होला, के भएको यो मान्छेलाई भन्यो होला, इन्कार गर्यो होला। लुका 1:34 यहाँनिर के लेखेको छ भने, मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म त एक कन्या हो भन्छ मरियमले। मरियमलाई पनि प्रश्न गर्न मन लाग्यो, उसले पनि प्रश्न गर्यो, म त कन्या छु त, कसरी हुन सक्छ, सम्भव छैन नि यो कुरो विषय। त्यो भएर समाजमा र उसको भावनामा मरियमले सङ्घर्ष गरेको हामी यहाँ देख्दछौँ। अर्को कुरा शारीरिक रूपमा पनि उहाँ सङ्घर्ष गर्नु के गर्नुभयो त? गर्भावस्था त भयो, गर्भ पनि बस्यो, उहाँ नासरतदेखि बेथलेहेमसम्म हिँडेर जानुपर्ने भयो, जानै पर्ने भयो नि त्यो त। शरीरमा पनि उहाँलाई गाह्रो भयो, बस्ने ठाउँ पाउनु भएन, गर्भवती हुनुभएको छ, स्याहार सुसार गर्नुपर्ने हो, रेखदेख गर्नुपर्ने हो, तर ठाउँ नपाएर उहाँ गोठमा पुग्नुभयो। हामीले एउटा कुरा याद गर्नुपर्छ है, हामीले जहिले पनि के भन्छौँ, बेथलेहेम गाउँमा भन्छौँ होइन, अनि गाईको गोठमा भन्छौँ होइन, अनि कहाँ प्रभु जन्मनु भयो, गाईको गोठमा भन्छौँ। जन्मनु भयो प्रभु भनेर चाहिँ हामीले हेरेका छौँ, जन्म दिने चाहिँ कहाँ छ त्यो बेलामा याद गर्नु भएको छ? जन्म दिने भनेको त मरियम पनि त्यहीँ छ नि त। मरियम बिना येशू प्रभु गाईको गोठमा के अरे डोरमा जन्मनु भयो त? होइन। भनेपछि येशू प्रभु त्यो गाईको गोठमा जन्मनु भयो भन्नुको मतलब मरियम पनि कहाँ छ? मरियम आफ्नो गर्भावस्थामै गाईको गोठमा पुगेको छ, जसलाई चाहिँ वास्ता चाहिन्थ्यो, फिक्री चाहिन्थ्यो, केयर चाहिन्थ्यो, तर ऊ त्यो कहाँ पुग्यो? कहीँ ठाउँ छैन। अब उहाँ गाईको गोठमा गएर जन्म दिनुपर्ने भयो। कुनै सुविधा पनि भएन उहाँलाई, कुनै आराम पनि भएन उहाँलाई। मरियमले त्यो कुरा सहनुभएको हामी देख्दछौँ। परमेश्वरले कहिलेकाहीँ कठिन परिस्थितिमा राख्नुहुन्छ तपाईँ र मलाई, किनकि उहाँले त्यहीँबाट उहाँको आफ्नो महिमाको काम गर्नुहुन्छ। मरियमलाई र येशूलाई परमेश्वरले गाईको गोठमा नराख्नु भएको भए संसारको मुक्तिदाताको जन्म हुनेवाला थिएन। गाईको गोठमा बस्न गाह्रो थियो होला, तर त्यसको नतिजा के भयो? संसारको मुक्तिदाताको जन्म भएको छ त्यहाँ, होइन? योसेफ र मरियमले चाहनुभएको भए उहाँले भन्न सक्नुहुन्थ्यो होला, म कहाँ अब मेरो बच्चालाई गएर गाईको गोठमा जन्म दिने हो त नि, म त अर्कोतिर जान्थेँ भन्नु सक्नुभयो। तर प्रतिज्ञा पुरा गर्नु पऱ्यो नि त, भविष्यवाणी भएको छ नि त त्यो कुरा, होइन? त्यसको लागि पनि उनीहरूले आफ्नो जीवनलाई पुरा रूपमा समर्पित गरेर अगाडि बढाएको थियो। आत्मिक रूपमा के सङ्घर्ष गर्नुभयो होला त? मैले के के भन्दैछु त याद गर्नुभयो? भावनात्मक रूपमा, सामाजिक रूपमा इन्कार गरिएको छ, शरीरमा पनि सङ्घर्ष गर्नुभएको छ। आत्मिक रूपमा के भयो होला? अब मरियमले सबै कुरा पुरा रूपमा बुझ्नु भएन भनेर लेखेको छ कि के हुन लागिरहेको छ थाहै छैन त्यहाँ। अब है के हुन लागेको छ लागेको थाहै छैन। स्वर्गदूतले बोल्नु भएको छ, के हुन्छ हुन्छ मेरो जीवनमा। तर मरियमले एउटा कुरा याद गर्नुभयो, के हुँदैछ भन्दा पनि योबाट के हुनेवाला छ त्यसको लागि मरियमले आफ्नो जीवनलाई सुम्पिदिनु भयो। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा कहिले कहिले के हुन्छ भने के हुँदैछ भनेर बढी ध्यान दियो भने के हुनेवाला छ भन्ने कुरा बिर्सन्छौँ। तपाईँ र मेरो जीवनमा अहिलेको अवस्थामा मरियमले जस्तै सङ्घर्ष भएको हुनसक्छ, हाम्रो लागि च्यालेन्ज होला, गाह्रो होला, अप्ठ्यारो होला, हामीले सहन सक्दैनौँ होला, हामीलाई लाज होला। तर एउटा कुरा हामीले याद गर्नुपर्छ, परमेश्वरले तपाईँ र मलाई यसको लागि बनाउनु भएको होइन, परमेश्वरले तपाईँ र मलाई त्यसको लागि बनाउनु भएको हो। आमेन। त्यो अहिले तपाईँ र मलाई गाह्रो छ भने पनि परमेश्वरले गाह्रोद्वारा परमेश्वरले अचम्मको काम गर्न लाग्नु भएको छ। जसरी परमेश्वरले मरियम र योसेफको जीवनमा गोठमा गएर काम गर्नुभएको छ। अनि यहाँनिर के भनेको छ भने मरियमले कहिले पनि बहस गर्नु भएन, जिम्मेवारीबाट भाग्नु भएन, सजिलो होस् प्रभु पनि भन्नु भएन। ठिकै छ त प्रभु, त्यसै म येशू प्रभुलाई जन्म दिन्छु, तर मलाई यो सजिलो बनाइदिनुहोस् पनि भन्नु भएन, होइन? तपाईँले भने जस्तै मान्छु, मान्न चाहिँ जन्म पनि दिन्छु, तर मलाई अलिक सुविधा ठाउँमा लगेर राखिदिनुहोस् पनि भन्नु भएन। मरियमले के भन्नुभयो? तपाईँले मलाई जहाँ राख्नुहुन्छ, जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ, जसरी जन्म भन्नुहुन्छ, म त्यसको लागि तयार छु भन्दै मरियमले। हेर्नु है, मरियमको आज्ञाकारिताले संसारको मुक्तिदाताको जन्म भएको छ है। मरियमले आज्ञा पालन नगर्नुभएको भए संसारले मुक्तिदाता पाउने थिएन भन्नु खोजेको है। आज तपाईँ र मलाई कतिवटा कुराहरू तपाईँ मेरो आज्ञा पालनले अरू मानिसको जीवनमा आशिष ल्याउन सक्छौँ। आमेन। हाम्रो अनाज्ञाकारिताले फेरि श्राप पनि ल्याउन सक्छौँ फेरि। त्यसको मतलब है, आज्ञा पालन गरिएन भने हाम्रो कारणले गर्दा अरूमा आशिष पनि आउन सक्छ, अरूमा समस्या पनि आउन सक्छ भन्नु खोजेको होइन। अब यसको नतिजा के भयो त? म लगभग लगभग अन्तिममा जानु गइरहेको छु। परमेश्वर सिद्ध मानिस खोज्नुहुन्न, तर समर्पित हृदय खोज्नुहुन्छ। अब यो वाक्य फेरि याद गर्नुहोस् है, परमेश्वरले कहिले पनि सबै मान्छे सिद्ध खोज्नुहुन्न। तपाईँ र म कोही सिद्ध छौँ? छैनौँ। हामी आफ्नो आफ्नो पाप गर्छौँ, हामीले गल्ती गरेका छौँ, हाम्रो सोचाइ पाप छ, गराइ पाप छ, देखाइ पाप छ, सोचाइ पाप छ, हरेक कुरा पाप छ नि त, होइन र? हामीले सुसमाचार सुनाउँदाखेरि भन्ने गर्छौँ नि, होइन? एउटा बच्चा नानी जन्मिन्छ, नानी जन्मिसकेपछि, बच्चा जन्मिसकेपछि हुर्काउँदै जान्छ, होइन? अनि हामीले के भन्छौँ प्रायः गरेर, मानिस पापैमा जन्मिएको कारणले गर्दाखेरि त्यो बच्चाको आमाको काखमा अर्को कुनै बच्चा ल्याएर काखमा राखिदियो भने त्यो बच्चाले के गर्छ? अर्को बच्चालाई घचेटिदिन्छ, होइन? आमाले यो अर्कोलाई घचेट्दियो भनेको हो र सिकाएको छ र? छैन नि। तर त्यो बच्चाले के सिकेको छ? यो अर्को चाहिँ को रहेछ मेरो आमाको काखमा आएर बस्ने भन्छ कि, कहाँबाट आउँछ आउँछ त्यो भित्र मनमा। अनि उसले आएर यसो हेर्छ, अनि अर्को बच्चा त मेरो आमाको काखमा बस्नु दिँदै दिँदैन उसले। कसरी हुन्छ नि, चिमोटेर हुन्छ कि तानेर हुन्छ कि रुएर हुन्छ कि आफ्नो आमाको काखबाट अर्को बच्चालाई उसले हटाउनै लगाउँछ। आमाले सिकाएको हो त त्यो गर भनेर? होइन नि। तर त्यो किन आयो त भन्दा हामी मानिस जन्मिँदाखेरि के भएको छौँ? डाहा छ, पाप छ, ईर्ष्या छ, लोभ छ, सबै कुरा मेरो लागि हुनु पर्यो, अरूको लागि हुनु पर्दैन भनेर सिकाउनै पर्दैन हामीहरूलाई। मेरो लागि मात्रै हुनु पर्छ, त्यो कसै हामी क्लासै लिनु पर्दैन त्यो, होइन? डिग्री पनि पढ्नु पर्दैन। यस्तो योग्यता त हामीसँग त्यतिकै आउँछ है। मेरो, मेरो परिवार, मेरो, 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 अरू त हुँदै हुँदैन। त्यही भएर मानिस पापैले, सरी, स्वभावैले पापी छ। त्यही भएर अब हामी नयाँ जति पहिले पटक आउनुभयो, तपाईँहरूलाई एक प्रकारको घचघचाउन मन लागेको, तपाईँहरूले यो कुरा बुझ्नु, हामी सबैले बुझ्नुपर्छ। मान्छेले पाप गरेर पापी हुँदैन, तर पापी भएर चाहिँ पाप गरे हो क्या, होइन? याद गर्नुहोस् है, कुरो त्यहाँ बिग्रिन्छ नि त, होइन? हामीको धर्मी हुनुको लागि धेरै कुराहरू गरिहिँड्छौँ क्या, गरिहिँड्छौँ, तर मेरो स्वभावै पापी छ त, अनि कसरी मैले बाहिर गरेर त म हुँदै हुँदैन नि, होइन? भित्रबाट आउनु पर्यो त्यो, मेरो स्वभाव पहिला के हुनु पर्यो? चेन्ज हुनु पर्यो। त्यही भएर म पाप गर्छु ठुलो कुरा भएन, म स्वभावले पापी भएकोले गर्दा पाप गरेको हो नि त, होइन? म जे छु त्यही काम गर्ने हो। कुकले कुक काम गर्छ, ड्राइभिङले ड्राइभिङ काम गर्छ, होइन? ड्राइभरले जसको जे छ त्यही काम गर्ने त हो नि। म पापी भएपछि मैले गर्ने कामै कहाँ पापै त हो। भनेपछि मेरोमा चेन्ज, परिवर्तन आउनुपर्ने चाहिँ कहाँ आउनु पर्यो? मेरो स्वभावमा आउनु पर्यो, होइन? मेरो आत्मामा आउनु पर्यो। जब म त्यहाँ परिवर्तन आउँछ त्यसपछि त म त मेरो काम सुध्रिहाल्छ नि, होइन? मेरो काम सुधार्नुमा लाग्नु परेन, मेरो स्वभाव मैले पहिला सुधार्नु पर्यो। त्यसैले गर्दा यहाँनिर भनिएको चाहिँ उहाँहरूको आज्ञा पालनले संसारले मुक्तिदाता पाउनुभयो। केवल मरियमले छोरा मात्रै पाउनु भएन भन्नु खोजेको है। मरियम योसेफले छोरा मात्रै पाउनु भएन, तर संसारले मुक्तिदाता पाए। संसारको लागि मुक्तिदाताको जन्म भयो। त्यसपछि स्वर्गदूतले घोषणा गरेको कुराहरू छ, अनि मरियमले प्रभुलाई धन्यवाद दिनुभएको कुराहरू छ। आज तपाईँ र मेरो लागि बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र मलाई, हामी मण्डलीमा, मण्डली बाहिर, जति पुराना नयाँ सबैको लागि हाम्रो जीवनमा कुनै न कुनै क्षणमा हामीलाई हाम्रो सङ्घर्ष हुनसक्छ। हामीले तर याद गर्नुपर्ने कुरा, परमेश्वरले त्यो सङ्घर्ष, त्यो समस्या, त्यो चुनौतीमा प्रभुले काम गरिराख्नु भएको छ। हामीले हरस खान पर्दैन। आमेन। हामीले हरस खान पर्दैन कि प्रभुले त्यहाँबाट काम गरिराख्नु भएको छ। प्रभुले असल कामको लागि काम गरिराख्नु। आशिष सधैँ चम्किलो रूपमा आउँदैन, कहिलेकाहीँ गोठबाट पनि आउँछ भन्ने छ।
याद गर्नुपर्छ है। आशिष चाहिँ झिलिमिली घर बनेको ठाउँमा एकदमै त्यस्तोबाट मात्रै आउँदैन, तर मान्छेले नपत्याएको ठाउँ, गाईको गोठ जो बनाउँछ, जो फोहोर छ, त्यहाँबाट नि परमेश्वरले आशिषको काम ल्याउनुहुन्छ। आज परमेश्वरले संसारको मुक्तिदाता कहाँबाट ल्याउनु भयो? दरबारबाट हो? झिलिमिली भएको ठाउँबाट हो? होइन। एउटा गनाउने गोठ, जहाँ गाईहरू पालन गर्थ्यो, जहाँ गोठ थियो, त्यहाँबाट संसारको मुक्तिदाताको जन्म भएको छ। तपाईँ र मेरो जीवनमा पनि यदि तपाईँ र म उहाँप्रति आज्ञा पालन भएर उहाँलाई हामीले हाम्रो जीवन दियौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनको गोठ जुन गनाउने ठाउँ छ, जुन अशुद्ध छ, जुन कमजोर छ, त्यहाँबाट परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ। आमेन। त्यहाँ प्रभुले काम गर्न सक्नुहुन्छ। कठिन भए पनि हामीले परमेश्वरलाई प्रभु म तपाईँको लागि हाजिर छु हामीले भन्न सक्नुपर्छ, होइन? कहिले कहिले के हुन्छ, सजिलो सजिलो होस् प्रभु, अप्ठ्यारो चाहिँ मलाई नहोस् भने जस्तो हुन्छ होइन? त्यस्तो हुन्छ नि त होइन? हामीले कहिले प्रार्थना गर्दाखेरि के हुन्छ, मलाई परीक्षामा नपार्नुहोस् भन्छौँ। त्यसरी नपाउने हो, नआउने हो र परीक्षा आइरहन्छ नि। तर हामीले प्रार्थना गर्नुपर्ने कुरा परीक्षालाई जित्न सकौँ त्यो शक्ति मलाई दिनुहोस् भनेर प्रार्थना गर्नु पऱ्यो कि होइन र? परीक्षा त आइहाल्छ नि, आउँदैन, आउँछ नि होइन? तर त्यसलाई पनि जित्न सकौँ भन्ने चाहिँ हुनु पर्यो। तपाईँले मलाई प्रभुले त्यो क्षमता दिनुहुन्छ। त्यसैले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ सङ्घर्ष अन्तिम कुरो होइन, तर परमेश्वरको प्रतिज्ञा चाहिँ अन्तिम कुरो हो। जुन कुरा तपाईँले र मलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ त्यो चाहिँ प्रभुले पुरा गरेर नै छोड्नुहुन्छ। यदि परमेश्वरले गोठबाट मुक्तिदाता जन्माउन सक्नुहुन्छ भने उहाँले तपाईँको जीवनका कठिन परिस्थितिबाट पनि आशिष ल्याउन सक्नुहुन्छ। आमेन। एकचोटि आमेन भनौँ न सबैले, आमेन। होइन, कति सजिलो कुरा छ। परमेश्वरले गाईको गोठबाट संसारको मुक्तिदातालाई जन्म गराउन सक्नुहुन्छ भने तपाईँ र मैले नपत्याएको ठाउँबाट, तपाईँ र मेरो बिग्रेको कुराबाट प्रभुले आश्चर्य कर्म गर्न सक्नुहुन्छ नि, होइन र? हामीले कहिले कहिले प्रभुलाई सानो बनाइदिन्छौँ के, येशू परमेश्वरलाई हामी कहिले सानो ठान्छौँ। तर हामीले याद गर्नुपर्ने कुरा, परमेश्वरले सानो गाईको गोठबाट आश्चर्य कर्म गर्न सक्नुहुन्छ भने तपाईँ र म त झन् सृष्टिमा सबभन्दा असल हो नि, होइन? सर्वोत्कृष्ट सृष्टि हो नि मानिस। परमेश्वरले त्योभन्दा अचम्म काम गर्न सक्नुहुन्छ हाम्रो जीवनमा। तर यति मात्र हो, तपाईँ र म कतिको उहाँमा हाम्रो जीवनलाई सुम्पेका छौँ, कतिको हामीले उहाँलाई समर्पित भएर जिएका छौँ। हाम्रो प्रार्थना आज तपाईँ सबैलाई, हामी सबैको लागि एउटा च्यालेन्ज चाहिँ, आज तपाईँ र मलाई परमेश्वरले कुन क्षेत्रमा उहाँमा समर्पित होस् भन्ने चाहनुहुन्छ। जसरी मरियमले र योसेफले आफ्नो जीवन सुम्पिनुभयो र संसारलाई मुक्तिदाताको जन्म दिनुभयो, आज त्यस्तो कुनै क्षेत्र छ भने जहाँ परमेश्वरले तपाईँलाई मलाई आज्ञाकारी हो, म तिम्रो जीवनमा काम गर्छु भन्ने हुनुहुन्छ भने आज हामी प्रार्थना गर्नेछौँ, प्रभुले हामीलाई आज्ञाकारी बन्नलाई अनुग्रह गर्नुभएको होस्। अनि जति नयाँहरू आउनुभएको छ तपाईँहरूको लागि पनि एउटा प्रश्न यही गर्न चाहन्छु, परमेश्वरले गाईको गोठबाट काम गर्न सक्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ है। तपाईँ त झन् कति सुन्दर हुनुहुन्छ प्रभुको अगाडि, होइन? प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। सारा मानिसलाई परमेश्वरले यूहन्ना 3:16 के लेखेको छ? परमेश्वरले संसारले यस्तो प्रेम गर्नु भनेको छैन। परमेश्वरले क्रिस्चियनहरूलाई यस्तो प्रेम गर्नु भनेर लेखेको छैन त्यहाँ। परमेश्वरले संसारलाई, संसारमा रहेको सबै मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने हरेक व्यक्ति नाश हुँदैन तर त्यसले अनन्त जीवन पाउँछ। आमेन। हरेकले पाउँछ। त्यसले गर्दा परमेश्वरले तपाईँ मलाई सबैलाई अनुग्रह गर्नुभएको छ। हामी एउटा सानो प्रार्थना गर्नेछौँ। आउँ हामी आँखाहरू बन्द गरेर प्रार्थना गर्नेछौँ। त्यसपछि हामीलाई पास्टर बालगुरुले समय ल्याउनुहुन्छ। आउँ हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु तपाईँलाई।